बाट है यो सरप्राइज चाहिँ जापानबाट।
त्यो जताउनु पर्ने, भन्नुपर्ने अथवा
हेलो साथीहरू, अहिले चाहिँ हाम्रो नाइट ए सुर हाल्ने दुलो परेर रहेछ मेरो। यति राति के गर्दैछौँ साथीहरू? आज चाहिँ कपिला चाहिँ छिटो मिलन गुरुङको बर्थडे हो। बहिनीले चाहिँ अघि भर्खर 9 बजीतिर म्यासेज गरेर हामीलाई उसको दाइलाई सरप्राइज दिएर जा भनेर दिदी बहिनी चाहिँ है यति राति राति केक पसल नै बन्द भइसकेको रहेछ। त्यो बहिनीलाई हामीले भनेर खोल्न लगाएर केक लिएर आएर ल हेर चाँडै भनेको हुन्थ्यो नि, फेरि 9 बजीतिर फोन गरेर। अब चाहिँ हामी सरप्राइज दिन जानेछौँ। हजुरहरू भिडियो हेर्दै गर्नु ल। दिदी बहिनी यस्तो घोङ्गार रातमा चाहिँ ए हो घोङ्गोर होइन धुन्धार होइन घोर रातमा यसरी आइसक्रिम पक्लेर हेर्न। पेहेन लोग आजा आजा आजा। सरप्राइज। अहिले रातिको 10 बजिसक्यो। अब कुन हालतमा होला बर्थडे बोय चाहिँ हामीलाई थाहा छैन है। तर केही छैन, हामीलाई चाहिँ जिम्मेवारी दिएको हो उहाँको बहिनीले, हामी जिम्मेवारी पुरा गर्दैछौँ है।
केक त बिग्रेको छैन हो, बिग्रेको छैन होला।
ए के चोर जस्तो राति राति
चिसो भइसक्यो कि यहाँ आएर न।
कमन भाउजू, हामी चाहिँ यहाँ बर्थडे सरप्राइज दिन साथी बटुल्दै नि।
म नि आइगयो।
मैले यति राति राति के हो यस्तो? Happy birthday! Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Punte Milan. Happy birthday to you. Dhakol.
यो खोल भन्दैछु।
Happy birthday. एल्लालाई फोन गर्नु नि, एल्लालाई कसैको उजोबाट के हो के बर्थडे बोय यस्तो इग्नोर हानिदिएर हाम्रो खोल भन्दैछु। ढकोल हामी सरप्राइज दिन आइदिएको है।
आफ्नो मोबाइल क्वालिटी फेरि एकदम राम्रो आउँछ कि फेरि फोनै काट्दैन।
Happy birthday to you.
त्यहाँ बोल्यो।
तेरे तो बर्थडे है।
ह्याप्पी बर्थडे।
Happy birthday.
ओए
Oh my God,
त्यता चाहिँ ह्याप्पी बर्थडे पार्नु हुन्थेन कि
this is a big mistake.
फुकिदिनु पर्ने त होला नि होइन?
अनि अहिले हेर फेरि
ढोका खोल्नु पर्ने नि हो कि तर
ए मा ढोका खोल त।
धुवा खोल भन्दैछु, अहिले झ्यालबाट छिरी जान्छु। अनि
अहिले झन् उठाउँदै उठाउँदै।
जापानबाट है यो सरप्राइज चाहिँ जापानबाट।
धन्यवाद।
तर त्यो तिम्रो टी सर्ट चाहिँ तल छ कि
कता हो? ए
हजुरलाई छ्यार्र भन्न, छ्यार्र पहिला छ्यार्र। ओइ के भयो त्यो नि? फुस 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 फुस।
उयो परेको
ह्याप्पी बर्थडे मिलन। अब ज्ञानी बच्चा भएर ल केक काट त,
ल यो साल चाहिँ अब नयाँ
कुरा सुन्न पाओस्, हामीले खुसीको खबर सुन्न पाओस् हाम्रो भदैबाट।
बर्थडे टु you
Happy birthday to you to me हो या। ल ल
त्यो चाहिँ काट्नुपर्छ है।
नभन साइको जस्तो नगर भन्दा मलाई चिलाउँछ कि यसले एलर्जी हुन्छ भनेको।
साइको जस्तो साइको जस्तो एलर्जी हुन्छ भने औ ए हिजोलाई त म के गर्ने होला है?
कसरी हो? बर्थडे टु मी है।
आहा बसेर कहाँ बुढा जस्तो यहाँ टुक्रुक्क। ल खोइ त मम्मी।
ल मेरो बर्थडे त मैले खाने नि, कस्तो कुरा
भएन है भएन।
ल गाइज हामीले पनि खुवाउने हो नि त अनि।
मेरो बर्थडे मैले खाने
साँच्ची हो कि तेरो पङ्खा बिग्रियो हो?
होइन, मेरो हो कि मेरो बर्थडे मैले खाने क्या,
तिम्रो बर्थडे भएपछि तिमीलाई खुवाउनु परेन त अनि।
मेरो के मेरो बुझ्नु भएन, मेरो भयो सबै मेरो भएन।
ल Happy birthday to you.
Seat नि ल्याइदियो हामीले।
भोलि बिहान के अरे बन्दीपुर जानु छ कि फेरि नहुन्छ होला।
ओ ल
बहिनीले चाहिँ जानेर बुझेर दाइलाई बाइकमा।
शीतल वाउ क्या सेक्सी केटी यार।
धेरै होइन, 9 केटा बाँकी छ, के हुन्छ अब।
40 कटिपछि रमाउला भन्नलाई मैले दुई 9 गेडा हो।
कति गेडा बाँकी छ अरे 40 पुग्नलाई? जम्मा 9 गेडा होइन त
अब त्यो 40 कटिपछि रमाउने भन्ने साथीहरूको उदाहरण पनि मैले धेरै देखेको छु। म ढुक्क कि एकदम।
है? ढुक्क। छोरालाई केक खानिदिन आउनुहोस् न हौ।
धन्यवाद सबैजनालाई है। हाम्रो आदरणीय
विशेष गरी हजुरको बहिनीलाई भन्नु न, जापानमा रहेका।
हाम्रो फुपू रजिना हाम्रो भ्लगरज्यूलाई र आदरणीय हाम्रो फाइनेन्सवाला दिदी, उहाँको नाम त राख्नै पाएँ नि त। आज हाम्रो फुपू लोगट्टु बेहेन, पेप बेहेन, पेपी हो मैले राखेँ नाम त खासमा नाप्ले, अनि हाम्रो निरा माइजू, धेरै धेरै धन्यवाद यो सरप्राइजको
उता कुनामा। कहाँबाट आइपुग्यो थाहै छैन।
आयो नि त।
निम्ति है। अरू के भन्नु र, धन्यवाद।
अनि बहिनीलाई के भन्न चाहन्न
त्यसलाई त भन्नै पर्दैन। कस्तो सम्बन्धहरू कहिले कस्तो सम्बन्धहरू हुन्छ भने त्यो जताउनु पर्ने, भन्नुपर्ने अथवा
त्यस्तो है? एकचोटि रोइदिनु न मिलन भाइलाई।
भनौँ न त्यो व्यक्त गर्नुपर्ने हुँदैन कि। कुनै कुनै सम्बन्धहरू कस्तो हुन्छ भने त्यो कनेक्सन त्यो हुन्छ क्या।
हुँदैन, या त्यसैले भन्नै पर्दैन कि।
म वर्षौँसम्म त्यो मान्छेसँग कुरा गरेन भने पनि
ल है ल सबैजनालाई मिलनले त दिन्न होला।
त्यो
लाइक म र हामी
भाउजू आयो
कनेक्सन हुन्छ क्या। त्यो भनेको त्यसलाई त केही भन्नै पर्दैन, त्यस्तो खालको हुन्छ क्या।
त्यो हुन्छ। हो ल बहिनी, तिमी नरौ ल यो भिडियो हेरेर।
होइन, हो।
यसलाई तिमी नरौ ल यो भिडियो हेरेर। बिहान बिहानै
मैले बिहानै उठेर अनि मेरो बर्थडे आज भनेर अनि खुट्टा ढोगेर अनि आशीर्वाद दिनु त भनेको त के आशीर्वाद दिने र तँलाई, अब रक्सी खाने त।
भाउजू यसले फोनै उठाएन कि हो त्यहाँ 10 11 12 1। फोन किन नउठा के तैँले?
के मेरो फोन त उठाउँदै उठाइन।
त्यसो भने
तैँले पर्खिनु पर्दैन त नि यहाँ है। तेरो दाइ रोएर यहाँ हामीले सम्झाउँदा सम्झाउँदा हेरान्छ। तेरो नाक देखा त पत्ती बालेर एकचोटि
एकपट्टि मम्मी रुने, एकपट्टि छोरा रुने।
भ्लगमा देखाएन, भ्लगमा आउनु ल भाउजू, अघि आउनु न ल, के खानिदिनु छोरालाई अलिकति
बाबु यो छोरा के खाने हो?
आशीर्वाद बिहान के दियो अरे सबैले?
भने के भने
यति मात्र खाने भने मलाई
उसलाई यति मात्रै
ए बोलो कि तेरो नाक देखा त भने।
आज त खुसी आउँछ होइन अलिअलि तल्लो पर्छ अरे।
ल ल ल ल, मम्मीलाई पनि खुवाइदिनु होला कृपया।
अहिले त अनि मम्मीलाई नि
छिटो खाने ल।
छिटो
बर्थडे मनाउने भन्ने कुरा पनि एउटा प्रगति जीवनमा भएको होइन।
के को प्रगति र नप्रगति, त्यो बर्थडे के प्रगति भयो मात्रै आउने हो र? ह्याप्पी बर्थडे जन्मदिन।
जीवनमा केही प्रगति नै छैन। अनि
तिमी त्यस्तो नसोच न मिलन, मलाई पनि रुनु मन लाग्छ
त्यसरी आज 50औँ वसन्तको दिनमा चाहिँ केक काट्छु भन्ने सोच्थेँ कि मैले अहिलेसम्म काटेको छैन।
बसन्त ए 50 वर्षपछि, 50 वर्षको उमेर उजोमा चाहिँ जन्म उत्सवमा चाहिँ ए
50औँ वसन्तमा अनि त्यस बेलामा चाहिँ म गर्ने भन्ने सोच थियो। अनि त्यसमा बिचमा बिगारिदियो बोदगीले, के अरे उयो ल्याएर के त एकचोटि बनाएको थिएँ नि पाउरोटीको केक ल्याएर के, अनि एकचोटि बिगारे फेरि तपाईँहरू को को आएको थियो नि कि त हो त्यो बेलामा।
बिगारिदियो के
त्यसपछि आज त झन् दुईचोटि नै भयो क्यार।
ल साथीहरू, हाम्रो गफगाफ त यसरी नै चलि नै रहनेछ। आज हामीले चाहिँ सफलतापूर्वक उहाँलाई सरप्राइज दिन पाए, के अरे सफल भए।
अब धेरै फेरि म उमेर गएको चाहिँ होइन है, जम्मा जम्मी 40 पुग्नलाई 9 गेडा बाँकी हो।
जम्मा 40मा 40 पुग्नलाई 9 गेडा बाँकी।
अब यो 40 पुगेपछि रमाउला भन्ने कुनै बेलामा हामीले गीतमा सुन्यौँ, तर उदाहरणहरू प्रशस्तै
या देखिएको छ होइन त?
देखियो पनि हेरियो पनि।
ओके, त्यही भएर हामी
म ढुक्क, त्यसपछि चाहिँ म ढुक्क।
ओके साथीहरू, कृपया मलाई जो जतिले अन्तिम समय हेरिदिनु भयो धन्यवाद भन्न चाहन्छु हृदय हृदय खोलेर।
आइया हो,
अनि लाइक सेयर सब्सक्राइब गरिदिनु ल, कन्जुसाइ नगरिकन
फाइनेन्सवाला दिदी यता हुनुहुन्छ ल भविष्यमा।
प्लिज लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि सेयर नगरी लाइक सब्सक्राइब गरिदिनुहोस्, भिडियो पुरैसम्म स्किप नगरी हेरिदिनुहोस्। यति भन्दै बिदा हुन चाहन्छु।
अब तपाईँको मेरो जन्मदिनको के भन्छ भिडियो तपाईँको कसले हेरिदिने हो र?
हस् त, धन्यवाद। उपलक्ष्यमा
म आफै मेरो जन्मदिनको हो भिडियो अथवा कार्यक्रम अथवा कुनै पनि चिज गरेर मलाई रहर थिएन र गर्न मन छैन नि त।
हजुर हजुर
भन्छ कि पछि तपाईँकोमा कसले गरिदिने अब?
गर्छ, सबैले गर्छ, हेरिबस्छ तिमी। Okay bye.